मलाई निशाले यो मोबाइल तेर्स्याएर मोबाइल फुटाइ खुरुको
कति कति लाग्यो साथीहरू होइन, यति यति चाहिँ लुगाहरू छ होइन।
कतिको नभएको चुरु धेरै चुरु चुरु भएको त राम्रो पनि हुँदैन क्या मान्छेको नाटक र धेरै त्यो मोबाइल राखेर राख।
यो चाहिँ यो चाहिँ हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा। अब हिजोको भ्लग खासै लामो भएको छ जस्तो लागेको थिएन मलाई, त्यसैले सायद अब एडिटिङ नै गरेको थिएन नि त मैले, अनि हेर्न नि पाएको छैन। यो भ्लग अब त्यही हिजोकै भ्लगमा जोडेर आउँछ कि नयाँ छुट्टी आउँछ भनेर थाहा नि छैन, त्यो घर घर हेर्नै पर्ने हुन्छ होइन। ट्याक्क लगाएर धान सानो पनि फल्ने बेला भइसकेको छ, अब काट्ने बेला नि हुन्छ चाँडै। म चाहिँ यहाँ अहिले समय तपाईँहरूको 9 बजिरहेको, यहाँ म हिँडिरहेको छु। यहाँ हेर्नु है, कट्टु कट भेष र जुत्ता लगाएर कहाँ हिँडिरहेको लाग्छ तपाईँलाई। म चाहिँ जाँदैछु हेटौँडा स्पोर्ट्स एकाडेमी यसो प्र्याक्टिस गर्नलाई। जस्तो यहाँ धेरै मासु मात्र खाइयो, यो भुँडी हेर्नु, यहाँ भुँडी कत्रो भएर आयो, भुँडी नै लास्ट ठुलो भएर आयो। त्यसैले म चाहिँ जाँदैछु हेटौँडा स्पोर्ट्स एकाडेमी प्र्याक्टिस गर्नलाई। अनि मसँग राजा भाइको घर यता हो नि त, फेरि यहाँ यता यहाँ छिरेर त्यहाँ पुगेर फेरि यत्रो बाटो घुमेर आउनुभन्दा राजालाई सिधै चोकमा बोलाएको छु, राजा सिधै चोकमा आउँछु भने अनि म त्यहाँ चोकमा गएर राजालाई भेट्छु, अनि त्यहाँबाट जानुपर्ने हुन्छ। अब राजालाई भेटेपछि भेटौँ हजुरहरूलाई त। तपाईँहरूको सिधा यो रोडबाट आएँ कि होइन, राजा सर पनि आउँदै हुनुहुन्छ, तर राजा सर यो रोडबाट आउनुपर्ने हो। अब राजा सरको फेरि जहिले तपाईँहरूलाई थाहा, लेट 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 हो, सरको कामै कुराउने हो। सर पक्कै पनि देखा पर्नु भएन, मलाई थाहा छ भने ऊ देखा परिसक्नु भएको छ। यहाँ हुनुहुन्छ यहाँ राजा सरको मेरो आउँदै यहाँ उहाँबाट आउँदै हुनुहुन्छ राजा सर। राजा सर जस लेट त लेटै हुनुहुन्छ, मेरो घरबाट सरको घर नजिकको त्यही सरी लुठुङ लुठुङ बिस्तारै हातमा के लिएर आउँछ सरले फेरि। टुर सुन न, मेरो हामीले राजालाई भेटिसकेका छौँ भने साथीहरू, सुन न, टुर त जाने कुरा भयो होइन। अनि के भने सबैजनाले ट्रेकिङ ब्याग किने नि जानलाई 50 लिटर 90 लिटर।
हजुर, श्री छ कि तपाईँले किने
अनि के सुन्नु होइन, अनि मलाई चाहिँ घरबाट के भन्यो भन्दाखेरि त्यो बाउको त्यो बाउ अब काम गर्ने हो नि त उसमा कन्स्ट्रक्सनमा, अनि जेसिबीले एउटा ब्याग दिएको थियो कि यसरी यसरी हातमा बोक्ने छ भिरी, त्यो ब्याग यता भन्थ्यो भने ब्यागै नकिनिदिएर यार बिजोग हुँदैन कहाँको होला मकुला भएन।
केही बिजोग हुँदैन,
यत्रो 10 दिन कसरी हिँडिरहेको यसो सानो बोक्यो भित्र यसरी
लाज मान्नु भएन।
लास्ट पिल्ला काम हो यो त। साथीहरू यहाँ ट्रेकिङ ब्याग त किन्नै पर्छ यार, खाइ नखाइ भयो नि।
तपाईँको साथ सपोर्ट बिना म ट्रेकिङ ब्याग किन्न सक्दिनँ भन्नु।
तपाईँहरूको साथ सपोर्ट बिना म ट्रेकिङ ब्याग किन्न सक्दिनँ यार, के गर्नु भनेर नि मलाई यो भिडियो आउने कहाँ खै यो भिडियो आउने कहिले कहिले मलाई यो हजुरहरूको सब भाइ तपाईँहरूको सपोर्ट बिना किन्न सक्दैन भनेर नि के गर्नु।
गोकुल हो क्या? हजुर, गोकुल हो क्या? होइन,
यो भ्लग आउँछ पर्सि, म जाँदैछु बेलुका, अनि यत्रोको हुनु सही सपोर्ट आयो नि मैले केही गर्न सक्दिनँ, म सपोर्टै चाहिन्छ है। अब नेक्स्ट टुरको लागि चाहिँ हुन्छ नि त नि, कोही छैन त के हो यो चोरेर हिँड्ने हो क्या हो, कोही नै छैन त यार। रश्मिताको ब्याट हो यो। हेलो कोही है इधर? व्यापक छ मेसिन, त्यसले कसले हान्छ कि 40 हान्दैन, 30 हान्ला है, हान्दैन हौ।
जति भन्यो त्यति। कसले भन्यो?
बलसल छ यही गर्दैछ ऊ रविन्द्र है गरी खोइ कहाँ अश्विन दाइ? ऊ रविन्द्र दाइ हेलो। मान्छेहरूले चाहिँ उ गरेर गर्छ नि, हामी चाहिँ फेरि अलिक एक्स्ट्रा ब्रिलियन्टहरूले चाहिँ यसरी गुडाउने कि। पानी पऱ्यो होइन अस्ति यार नि यत्तिकै बागमती खेले हो त, पारा त ल्याउँछ है बलिङ गर्नुभन्दा अगाडि ट्याक्क आमामा ल्याउँछ है।
भयो भयो, सक्यो।
त्यसलाई एकछिन खेलौँ है, यहाँ राखिदिन्छु। यो बुढाले हान्छ नि, तनाव हुन्छ क्या, मुवाले फुटाएर हिँड्छ यार। सबै प्र्याक्टिस नै हेभी भइसक्यो, अब यहाँ घर जानुपर्ने हुन्छ, त्यहाँबाट नुहाइ धुवाइ गर्नु पऱ्यो, लुगा सुगा पनि धोए, यो हल्का कट्टु धुनु पऱ्यो, सुकाउनु पऱ्यो, किन भन्दा मुक्तिनाथ गएर के अरे नुहाइयो भने तर कटुवा नुहाउनु पऱ्यो नि त नि, अनि त्यो गर्नु पऱ्यो। फेरि यहाँ ब्याङ्क जान पैसा लिनलाई, त्यसपछि फेरि ब्याग किन्न जानु छ, लट्स अफ वर्क छ। अब यहाँनिर लागौँ।
गफ हो गफ, सब गफ।
सर तपाईँहरूलाई मैले हिजो यतिखेरै भेटेको थिएँ होला, किन भन्दाखेरि ल्यापटप बनाउनु भनेर फेरि आज पनि हामी ल्यापटप बनाउँदै जाँदैछौँ। हिजो त बनेन तपाईँहरूले देखिहाल्नुभयो होइन। फेरि ल्यापटप बनाउनु जानुपर्ने हुन्छ हामी। तर यसमा चाहिँ आजको चाहिँ एउटा मुख्य प्रसङ्ग के भन्दाखेरि आज चाहिँ पेट्रोल छैन। अब त्यो ल्यापटप बनाउनु जाने बेला यो ल्यापटप पनि लिन्टिङ लिन्टिङ ले म राख्छु ल्यापटप।
साथीहरू फाइनली आइसक्यो आज चाहिँ इजी लिङ्क, आज चाहिँ खुलै रहेछ होइन। भाइ चाहिँ यहाँनिर ल्यापटप देखाउँदैछ ट्याक्क लगाएर त्यसले त्यहाँनिर। अब मेरो चाहिँ यहाँनिर बाइकमा पेट्रोल हाल्दा त्यस्तो छ। अब म चाहिँ अगाडि गएर पेट्रोल पम्प गएर पेट्रोल हालेर आउनु पऱ्यो सुरुमा, अनि तपाईँलाई भेट्छु। साथीहरू फाइनली भाइहरूलाई छोडेर यहाँ पेट्रोल हाल्न आइसकेको छु। बाबा बोलबम साह्रोमा सर पनि आइसक्नु भएको। सर ब्याग किन्नु पऱ्यो, म त ब्याग किन्छु साथी, 90 लिटरको हान्ने झ्याप्पै लाएर। ल 1500, त्यही 1500 लिएर भने
कति पर्छ? 90 क्या हाम्रो धेरै भारी हुन्छ क्या। 55 मैले 70 राम्रो देखाएको, 55 होइन 70 राम्रो देखाएको।
म त हाल्छु। ठिक छ, अहिले खोज्ने पायो भने गर्न। साथीहरू यहाँ पेट्रोल हालौँ, पहिला भाइलाई लिएर घर पुऱ्याइन्छु अनि काम गरौँला। सो साथीहरू फाइनली नेपाल ब्याङ्क लिमिटेड आइसकेका छौँ, यहाँबाट पैसा लिगौँ अनि फेरि ब्याग किन्न जानुपर्ने हुन्छ। यति काम छ आज, लट्स अफ काम छ। सो साथीहरू भाइलाई नि घर ल्याएर छोडिसकेँ। यो मुलाले झन् लिएर जाला भनेको स्कुटर यहाँ राखेँ, उसको पनि पेट्रोल छैन भने उल्टै मेरोमा जान थालेको, 100 रुपियाँको पेट्रोल हालेँ, कति चल्ने हो केही थाहा छैन। अब यहाँबाट हामी जान्छौँ ब्याग किन्न।
किन
अब ब्याग किन्न चाहिँ कहाँ जाने, पहिला यसो एकछिन कति एकछिन बसौँ अनि जाउँला।
के खानु तँलाई पाउन
हामी चाहिँ आइसकेका छौँ राप्ती रोडमा जुत्ता किन्नु, ए जुत्ता अरे ब्याग किन्ने भनेर। मोटे भान्जा कहाँ अचानक हरायो, कहाँ हरायो मोटे भान्जा खै? ल भान्जा कहाँ गएको? के चिने मान्छे हो? अब यहाँ उसलाई गर्ने के अरे पुसुने भाइलाई फोन गर्नु पऱ्यो होइन, त्यसले कहाँ किन हिजो, त्यसलाई फोन गरेर बोलाउँछु अनि किन्नु पर्ने। सो साथीहरू फाइनली ट्रेकिङ ब्याग किनिसकेका छौँ दुइटा, एउटा मलाई भयो एउटा मोटीलाई भयो। दुवैजनाले हामीले किनेको चाहिँ यो नर्थ फेसको 90 लिटरको ट्रेकिङ ब्याग हो। 90 लिटर भएपछि त वालचाल जति नै पुगिहाल्छ होइन। ल अब यो ट्याक्क लिएर जाउँ, घर जानुपर्ने हुन्छ। यता चाहिँ हामी अगाडि चाहिँ साथीहरू होइन नि, हामी बाइक कहाँ राखेको, उतै माथि राखेको, भित्रै आएर राखेको नि मुला। साथीहरू बाइक चाहिँ, साथीहरू हाम्रो बाइक चाहिँ यहाँ अगाडि छ, तर झिकेर हामी यता आएछौँ फेरि। मोटेको नयाँ जुत्ता देखाएको ल्याएको है, मोटेले नयाँ उयो माथि खोजेको न देखाउँछु पहिला यहाँ निकाल ल। उहाँ माथि उयो यो माथिको यो गोल्ड स्टारको सोरुम छ नि यहाँ ट्याक्कै।
क्या थियो यार।
यहाँबाट ट्रेकिङको लागि ट्रेकिङ जुत्ता किन्छ व्यापक खालको। अब मेरो नि मलाई नि बेलुका मम्मीले किनिदिनु भन्ने कुरा के कस्तो हुन्छ हेरौँ होइन साथीहरू। अब यहाँबाट निस्कौँ, पानी पर्न थालिसक्यो, बजार आउने 1-1.5 घन्टा भइसक्यो, हिँड्या हिँडै हिँड्या हिँडेछौँ। बाइक यहाँ छ हाम्रो, अनि हामी हिँड्या कहाँ, हामीले बाइक पहिला चाहिँ यो पसलमा आउँदाखेरि किन्ने थियो, ए राखेको थियौँ, यहाँ नपाएर हामी उता गएको हो। अब घर घर भेटौँला। सो साथीहरू फाइनली घर पनि आइसक्यौँ। घर आउनु र पानी पर्नु एकैसाथ भयो ट्याक्क लाएर। अब बेलुका हिँड्नु पर्ने, फेरि अहिले पानी पऱ्यो, बाटो साटो बन्द भयो भने तनाव हुन्छ। अहिले फेरि दिनभरि पानी पऱ्यो भने अब एकछिन 1-2 घन्टा घरमा गन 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 बल्ल तल्ल फकाएको छु। पानी पर्दाखेरि कहाँ हिँड्ने भनेर गन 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 हाल्छन्, पानी नपरोस् भने। अघि भिडियो बनाउँदा बनाउँदै के अरे स्विच अफ भयो मोबाइल, चार्जमा हालेर अहिले 73% भइसक्यो, त्यही पनि पानी रोकेको छैन अहिलेसम्म। ल हेर्नु न परिरह होला, तपाईँले देखिरहनु भयो होला, परिरह, यो पानीले तनाव दिने भयो साथीहरू। सो साथीहरू होइन पानी चाहिँ नपर नपर भन्दा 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 पनि यत्रो पानी परिसक्यो होइन। अहिले 4:30 हुँदैछ, अहिलेसम्म पानी 4:30 सरी 3:30 हुँदैछ, पानी परेर बल्ल तल्ल रहेको छ। ल्यापटप चाहिँ बनिसक्यो अरे। अनि अहिले लाने बेला यसरी आधी बन्द गरेर लानु परेको थियो, त्यसैले ब्याग थिएन। अब अहिले त बन्द गरेर ल्याउनु मिल्छ नि त, त्यो ल्यापटप ब्याग पनि प्याक्क लिएर गएको छौँ। अब यहाँबाट हिँडौँ, त्यही गरेर भेटौँ तपाईँहरूलाई। सो let's go. अनि आएर ब्याग प्याक गर्नु थाल्नुपर्ने हुन्छ। सो फाइनली साथीहरू होइन ट्याक्क लगाएर ल्यापटप पनि बनिसक्यो, ट्याक्क यहाँ ब्यागमा छ। अब चाहिँ घर गएर लुगाहरू के कसो छ त्यो झिक्नुपर्ने हुन्छ यार। मेरो हिँड्नुपर्ने छ 8:30 भनेपछि 8 बजी निक्लिनु पऱ्यो। फेरि त्यसै चाहिँ ढिला ढिला नगरौँ, अब यहाँ निस्कौँ ल है। यसमा साथीहरू हेर्नु होइन, फाइनली मेरो मम्मी घर आइपुग्नु भयो होइन। अब एकचोटि अब यहाँ उफ्रिन्छन् हेर्ने, एकचोटि स्योर उफ्रिन्छन्, नउफ्रिकन त खाएकै पर्दैन। ल हेर्ने, आँखा म तपाईँलाई प्रत्यक्ष रूपमा दर्शन गराउँछु हो कि होइन, कतिको सत्य बोलिरहेको छु त भनेर।
के निश्चयलाई कता कति छ मान्छेलाई कति टेन्सन छ, पानी परेर यस्तो छ सारा संसार जतिखेर पनि त्यसै फुरु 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 के के नभए जस्तो फुरु फुरु छ। त्यही
ल लुगा प्याक गरौँ।
कति पिर परिरहेछ उहाँ सबै उताको बाटो बन्द भएर अस्ति बनाएको बाटो जम्मै गएर सारा संसार सबै पुलिसले रोक्दै यो बाटो पठाउँदै गरेर जम्मै बाटोमा गाडी निश्चयले फुरु फुरुले यस्तो झरी परिरहेछ, दिनभरि पानी परिरहेछ है, फुरु फुरु परेर यसो घरको मान्छेलाई तनाव होला टेन्सन होला भने आफूलाई सन्चो टेन्सन भएर रोडमा गाडी स्कुटी चलाएर हिँड्दा पनि कस्तो भएको मलाई दिमाग कति छ यो पाएको बाटोसम्म उहाँको फेरि झरेर बाटो, अनि त्यो सिन्धुलीको बनाएको थियो फेरि झरेर पुरै यो बाटो प्याक छ, पुलिसले चौडाबाट यता यता भनेको छ, उता जानेलाई रोकेको छ, कस्तो भिड भएको छ, जता गए पनि कुरो उयो हो
हामी उता होइन, हामी उता जान थाल्यो। लुगा प्याक गर्न थालौँ।
एकदम के फुरु फुरु फुरु। अब एकदम विदेश जाने त भिसै क्यान्सल होला जस्तो के त, नहिँड्यो भने क्यान्सलै भएर जाला जस्तो। तर मलाई टाउकोतिर प्रेसरै बढ्ला जस्तो भयो, प्रेसरै बढिसक्यो।
2-4 दिन भयो नि आउनु।
ल ल हेर्नु न, ब्याग प्याक गरौँ न, जाउँ हेर्नु त, हेर्नु न ल चाँडै हेर्नु न है। ए भाइ जाउँ
के मलाई नकर नि, मलाई कस्तो आँखा दुखाएको छ, चाहिन् के हाल्ने हो लु।
ल हेर्नु, लुगा झ्याप्प झिप्प नपेल्दा चाहिँ भरि भने फेरि हाल्ने के के छ
कि हल्ला र खोर हो यो।
के अरे मेरो अडियन्स मेरो पुगेन भने भाइको हाल्ने, भाइको भएन भने बाउको हाल्ने, तर भर्ने हो टार्गेट भनेको हाम्रो भर्ने हो यो।
त्यही त
ब्याग त त्यो हेर्नु न, ट्याक्कै हिँड्ने जस्तो खालको ब्याग।
के एउटा यस्तो होइन, मलाई
जेसिबीको ब्याग भए भइहाल्छ त। मैले यसो देखाएको छु त।
यस्तो यस्तो बेला छ, मलाई यसो
होला नि।
यो चाहिँ भिलेन है, यो चाहिँ दाइ टुर जान पाएँ भनेर एकदम डाहामा यो चाहिँ।
त्यो होइन, त्यो होइन, प्याक।
मान्छेहरू आफै यसो उत्ताउलो छ, यसो गऱ्यो उसो गऱ्यो, कस्तो पिर हुन्छ मलाई। ए त्यो मोबाइल नतेर्छ है यहाँ, म फुटाइदिन्छु यहाँ। मलाई एउटा आफ्नो इच्छाको कुरो हुन्छ क्या निशा, जतिखेर त ल्याएर ठेडाउने होइन यहाँ। मलाई धेरै रिस नउठा, मलाई यो मन पर्दैन कतिखेर पनि।
यहाँ चाहिँ अब अनि प्याकिङ हुँदैछ हाम्रो लागि। यति रुट्या म जाने भनेर प्याकिङ भनेपछि हेर्थे र हुर्थेँ भनेर राम इन्का। साथीहरू हेभी प्याकिङ गर्नुपर्छ, हेभी। एउटा भयो, दुईवटा भयो, दुईवटा भयो, यो जुत्ता लाउनुपर्छ यार, फेरि यो त तिनवटा भयो साथीहरू। यो यसलाई मिला भनेर मुला के हो यो, यो के हो, के हो यो?
ए यो त होइन, यो उखो दबाएको।
धोएर राख्नुपर्छ नि यार, सबै भुवै भुवा छ यार।
धोएर राखेको हुन्छ, धोएर राख्यो भने त निस्किन्छ नि।
है साथीहरू एक माथि माथि मुस्ताङको लागि मात्रै भयो क्या लुगा, अब मुनि आइसी लाउनु पऱ्यो नि त। त्यहाँ सोनामको जस्तै
जुनसुकै सोनाम सोनिम रस्य भने पोखरा पनि चिसो ठाउँ छ।
ल यति साथीहरू यो चाहिँ हेभी खालको ज्याकेट चाहिँ म परार पालि मुस्ताङ जाँदा पनि लाएर गएको थिएँ होइन। यो चाहिँ तपाईँको छ नि अलि हेभी खालकै छ क्या। म परारमा नि गरेर आएको खानु दसमा जान्छ मुक्तिनाथ होइन। त्यसरी भयो यो हेभी छ क्या तपाईँको यो ज्याकेट होइन। यो एउटा ज्याकेटले मुक्तिनाथ क्रस हुन्छ।
यसको जति नाटक त यो संसारमा कसैको छैन होला यो नाटकले।
यति प्रेसर, यति प्रेसर छ मेरो मम्मीलाई छोरा जाने भयो भनेर। माया साथीहरू माया। यो प्याकिङ गरेपछि भेट्छु ल, फेरि अहिले मलाई फुटाएर भन्ने डर हुन्छ।
एउटा गन्जी थियो र सेतो खोइ उयो गन्जी पनि तातो राम्रो थियो उयो। मलाई निशाले यो मोबाइल तेर्स्याएको थियो र मोबाइल पनि फुटाइ खुरुको।
कति कति लाग्यो साथीहरू होइन, यति यति चाहिँ लुगाहरू छ होइन।
कसैको नभएको चुरु धेरै चुरु चुरु भएको राम्रो पनि हुँदैन क्या मान्छेको नाटक र त्यो धेरै त्यो मोबाइल राख्छ राख।
यो चाहिँ यो चाहिँ सो ल है गाइज, अब चाहिँ फाइनली प्याकिङ स्याकिङ भइसक्यो। नुहाइ धुवाइ नि ट्याक्क भर्खर गरेर आएँ। अब 8:30 बजी हिँड्नुपर्ने हुन्छ। अब भ्लग चाहिँ एडिट गर्नु बस्नु पऱ्यो अहिले होइन, अनि भ्लग हाल्नु पऱ्यो। सो अब तपाईँहरूले यो भ्लग हेरेपछि त म त मुस्ताङ सुस्ताङ पुगेर पोखरा पनि भइसकेको हुन्छु। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग थोरै पनि मन भयो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।